नमस्कार दाई।
पाण्डाजी नमस्कार, नमस्कार।
घर बनाउन लाग्नु भएछ नि, यो घर भूकम्प प्रतिरोधात्मक छ त?
भूकम्प प्रतिरोधात्मक? कसरी बनाउने त्यस्तो घर?
ऊ त्यो घर हेर्नुहोस् त, के त्यो घर तपाईँलाई सुरक्षित छ जस्तो लाग्छ?
ओहो, लाग्दैन, लाग्दैन।
के त्यो घरमा हालेको जग र पिलरहरूले 7 तला थेग्न सक्छ जस्तो लाग्छ?
अह, थेग्नै सक्दैन।
एकचोटि घरको नक्सा हेर्नु न त दाई।
ल लिनुहोस्।
पिलरको नाप 1 फुट बाई 1 फुट भन्दा बढी हुनुपर्छ। राम्रो, राम्रो। साथै पिलरको आधारमा बिम हाल्नुपर्छ। झ्याल र ढोकाहरूको माथि तेर्सो रिबारको प्रयोग गर्नाले पनि घर बलियो हुन्छ। घरको जग बलियो बनायो भने, इन्जिनियरलाई घरको योजना बनाउन दियो भने र गुणस्तरीय सामानको प्रयोग गर्यो भने तपाईँको घर भूकम्प प्रतिरोधात्मक हुन्छ अनि तपाईँको परिवार पनि सुरक्षित हुन्छ।
धेरै धेरै धन्यवाद पाण्डाजी।
आफ्नो बालबालिका र छरछिमेकको लागि बलियो घर बनाऊ, विपदलाई नपर्खौँ।